नमस्ते, टासी देलेक दर्शकवृन्दहरू सबैलाई। अब हामीले हिजो यो माथिको यो सिकिसकेको छ। अब हामीले जस्तो कि अब सा ङा सा साङ, रा गा ता गा या ता ग्या सा गे भनेर यो चाहिँ अब हामीले हिजो स्पेलिङ गरेर अब हामीले सिकिसकेको छौँ। अब हामीले आज सिक्ने चाहिँ यो तलपट्टि यो चाहिँ हो। अब यो कसरी पढ्छ तपाईहरु ध्यान दिएर हेर्नुहोला, किनकि मैले स्पेलिङ गरेर पढ्नेको चाहिँ अब एपिसोड धेरै बनाइराखेको हुन्छु, किनकि स्पेलिङ गरेर पढ्ने यो एकदमै अनिवार्य हो। किन तपाईहरुले यो स्पेलिङ गरेर चाहिँ राम्रोसँग तपाईहरुले पढ्नु जान्यो भने कुनै पनि किताब, सम्बोटाको किताबहरू चाहिँ पढ्नु एकदमै सजिलो हुन्छ। त्यसैले यो सम्बोटाको चाहिँ स्पेलिङ गरेर पढ्नु चाहिँ एकदमै अनिवार्य हो। यो जान्नुपर्छ, राम्रोसँग एकदमै जान्नुपर्ने हुन्छ, एकदमै फरर एकदम छिटो पनि पढ्नु जान्नुपर्ने हुन्छ। त्यसैले अर्को कुनै पनि किताबहरू अगाडि आयो भने तपाईहरुले सजिलोसँग चाहिँ अनि पढ्नु सकिन्छ। अब तपाईहरु यहाँ यसमा चाहिँ ध्यान दिएर हेर्नुहोला। पा འོག་ད་ག་དག། ད་ང་དང་། མ་འོག་ཐ་འ་ཐ། ཡ་ས་ཡེ། ས་འགྲེང་བུ་སེ་མ་ས་སེམ། ཅ་ན་ཅན། ར་ན་བཏགས་རྣ་མ་ས་རྣམ། ཡ་འགྲེང་བུ་ཡེ། ན་ས་ནས། ས་ང་ས་སང་། ར་ག་བཏགས་རྒ་ཡ་བཏགས་རྒྱ་ས་རྒྱས། ཡ་གི་གུ་ཡི་ན་ཡིན། པ་ལ། ཡ་གི་གུ་ཡི་ན་ཡིན། པ་ར་པར། ཤ་འགྲེང་བུ་ཤེ་ས་ཤེས། པ་འ་གི་གུ་པི། བ་འོག་ད་ག་བདག། ཉ་གི་གུ་ཉི་ད་ཉིད། ད་ཞབས་ཀྱུ་དུ། བ་ཡ་བཏགས་བྱ་ང་བྱང་། ཆ་ཞབས་ཀྱུ་ཆུ་བ་ཆུབ། མ་འོག་ཆ་ན་རོ་ཆོ་ག་ཆོག། ཏ་ཞབས་ཀྱུ་ཏུ། ས་འགྲེང་བུ་སེ་མ་ས་སེམས། བ་འོག་ས་ཀ་བཏགས་སྐ་ཡ་བཏགས་སྐྱ་འགྲེང་བུ་སྐྱེ་ད་སྐྱེད། ད་ན་རོ་དོ། अब यो चार लाइनसम्म चाहिँ अब तपाईहरुले राम्रोसँग हेरेर सिक्नुहोला, किन यो स्पेलिङ गरेर पढ्ने नै एकदमै अनिवार्य हो। यो चाहिँ जरा जस्तो हो। कुनै पनि अब किताब पढ्नु अगाडि स्पेलिङ गरेर पढ्नु चाहिँ एकदमै पढ्नु जाने यो जरा जस्तो हो। अब बाँकी नेपाली इङ्ग्लिसहरू पढ्ने र यो सम्बोटा पढ्ने चाहिँ अलिक फरक हुन्छ, किनकि इङ्ग्लिसहरू चाहिँ अब एबिसी राम्रोसँग अक्षर चिनेर एबिसी पढ्नु आयो भने चाहिँ अब स्पेलिङ गर्नु सजिलो हुन्छ। तर यो सम्बोटामा चाहिँ के छ, स्पेलिङ गरेर पढ्नु चाहिँ गाह्रो हुन्छ। त्यसैले स्पेलिङ गरेर यो झोर्लोक चाहिँ राम्रोसँग सिक्नुहोस्। यो एकदमै राम्रोसँग जान्यो भने चाहिँ अनि तपाईहरुलाई सजिलो हुन्छ। अब हामीले यो चार लाइन आज यहाँसम्म सिक्छु, अनि बाँकी फेरि तल तल अब हामीले सिक्दै जान्छौँ। हस् त, धन्यवाद। तपाईहरु यदि यो भित्रमा कुनै पनि तपाईहरुले कन्फ्युज हुने, नजान्ने यस्तो केही त्यो छ भने, कुनै प्रश्न छ भने तपाईहरुले कमेन्टमा सोध्नु सक्नुहुनेछ है। तपाईहरुले कमेन्ट गर्नुहोस्, त्यहाँ सोध्नुहोस्। अनि म फेरि त्यहीँबाट अब यदि तपाईहरुले अब हामीले यहाँ नेपाली कुराबाटै मैले सिकाउनु गइरहेको छु, किनकि अब हुनु त यो सम्बोटा सिक्ने त्यहाँ अब टिबेटन भाषा, सम्बोटा भाषामा पनि अब धेरैजनाले सिकाउनु भएको छ, तर कतिले चाहिँ अब त्यो भाषा नबुझ्दो रहेछ भनेर चाहिँ भन्नुहुँदो रहेछ। कुनै सिक्नेको चाहना भए पनि अब नजिकमा अब सिकाउने मान्छे नभएर यस्तो गाह्रो भएकोहरू पनि धेरै हुनुहुँदो रहेछ। त्यसैले मैले अब नेपाली कुराबाट नै सम्झाएर चाहिँ अब मैले सिकाइरहेको छु।
अनि यदि तपाईहरुले यो भित्र कुनै पनि नबुझ्नु सकिन्छ अथवा कुनै पनि कन्फ्युज यसो भयो भने तपाईहरुले सिधा कमेन्टमा सोध्न सक्नुहुनेछ। हस् त, धन्यवाद।